Group insurance is a means through which a group of person who usually have a business or professional relationship to the contract owner are provided insurance coverage under a single contract. एउटै इन्सुरेन्स कन्ट्र्याक्ट अन्तर्गत विभिन्न व्यक्तिहरूको जो either professional relationship, business relationship या एउटै कम्पनीमा काम गरिरहेको व्यक्तिहरूको ग्रुप इन्सुरेन्स गर्न सकिन्छ भनेर भनिएको छ, जसलाई एउटै इन्सुरेन्स पोलिसी अन्तर्गत सबैलाई कभरेज दिन सकिन्छ भनेर ग्रुप इन्सुरेन्स हामी भन्न सक्छौँ। अब केही basic underwriting principles of group insurance. Underwriting principles हुन्छ ग्रुप इन्सुरेन्सको, कसरी ग्रुप इन्सुरेन्स गर्ने, के हुन्छ यसमा भन्ने सम्बन्धमा केही हामी छलफल गरौँ। Insurance incidental to the group first, flow of persons through the group second, automatic determination of benefit, minimum participation requirement, third party sharing of cost, simple and efficient administration. यति कुराहरू हाम्रो बेसिक अन्डरराइटिङ प्रिन्सिपल हो जसको आधारमा ग्रुप इन्सुरेन्स गरिन्छ। अब यो हो के, यसको एउटा एउटा गरेर हामी insurance incidental to the group भन्नाले insurance should be incidental to the group, which means the group should not be formed for the sole purpose of obtaining insurance. Insurance लिनकै लागि मात्र ग्रुप खडा गर्ने होइन। ग्रुप खडा गरिएको ग्रुपलाई या भनौँ न एक ठाउँमा कुनै अर्गनाइजेसन रहेको छ भने त्यो अर्गनाइजेसनलाई इन्सुरेन्स दिने हो। इन्सुरेन्स लिनकै लागि मात्रै अर्गनाइजेसन खडा गर्ने होइन भनेर भनियो भने the purpose of this requirement is to reduce adverse selection against the insurer. Adverse selection reduce गर्छ। यदि इन्सुरेन्सकै लागि गर्ने हो भने त धेरै व्यक्तिहरू, बिरामी भएका व्यक्तिहरू या भनौँ न अस्वस्थ या बुढेसकाल लागेका व्यक्तिहरू मात्रै त्यसमा आएर ल हामी सबैजना मिलेर इन्सुरेन्सको लागि ग्रुप खडा गरौँ भनेर भन्न सक्छ, तर त्यो होइन। Insurance incidental to the group, खडा गरिएको ग्रुपलाई इन्सुरेन्स सुविधा दिने हो भनेर हामी भन्न सक्छौँ। हामीले यही कुरालाई, यो प्रिन्सिपललाई हाम्रो दुर्घटना बिमा दर सम्बन्धी निर्देशिका 2078 मा पनि हामी आत्मसात गरेको देख्न सक्छौँ। सामूहिक बिमा, समूहमा आबद्ध भइसकेका व्यक्तिहरूको एउटै बिमा लेखद्वारा सामूहिक बिमा लेख जारी गर्न सकिनेछ भनेर भनियो। सामूहिक बिमा गर्ने मात्र उद्देश्यले कुनै समूह खडा गर्न पाइने छैन भनेर दोस्रो नम्बरमा भनिएको छ भने तेस्रो नम्बरमा सामूहिक बिमा गर्ने उद्देश्यका लागि मात्र समूह खडा गरेको प्रमाणित भएमा त्यस्तो बिमा लेख स्वतः रद्द हुनेछ, एकदम क्लियर भनिएको छ। सामूहिक बिमा गर्दा प्रत्येक बिमितको बिमा योग्य हित कायम भएको हुनुपर्नेछ भनेर यो चारवटा पोइन्टमा सामूहिक बिमाको यो प्रिन्सिपललाई आत्मसात गरिएको देखिन्छ। समूह खडा गर्न पाइँदैन इन्सुरेन्सकै लागि मात्र, खडा गरिएको इन्सुरेन्सलाई इन्सुरेन्स सुविधा दिने हो भन्नेसम्म भनिएको छ। यदि इन्सुरेन्सकै लागि ग्रुप खडा गरियो र त्यो इन्सुरेन्स गरियो र पछि थाहा भयो भने त्यो इन्सुरेन्स स्वतः रद्द हुनेछ भनेर 3 नम्बरमा भन्छ। अर्को छ flow of persons through the group. Flow of persons, व्यक्ति आउने जाने चाहिँ भइरहेको हुनु पर्यो। जस्तै there should be a flow of younger persons into the group, younger पर्सन्सहरू आइराख्ने अर्गनाइजेसनमा, and flow of older persons out of the group, जो रिटायरमेन्ट एज पुग्दै जान्छ त्यो बाहिर जाँदै गर्छ, यङ्गर पर्सन आउँदै जान्छ, ओल्डर पर्सन जाँदै गर्छ। Without a flow of younger persons into the group, the average age of group will increase. यदि यङ्गर पर्सनहरू आएन भने बुढेसकाल लागेका व्यक्तिहरू बढी हुन जान्छ and the premium rate will likewise increase, र बुढेसकाल लागेका व्यक्तिहरूको लागि प्रिमियम पनि बढाउनु पर्ने हुन्छ। यसकारण flow of persons through the group चाहिँ भइराख्नु पर्यो भनेर प्रिन्सिपल हामी हेर्न सक्छौँ। एटोमेटिक डिटर्मिनेसन अफ बेनिफिट, यो के हो भने benefit should be automatically determined by some formula. Some formula, benefit कसलाई कति दिने त्यो फर्मुलामा आधारित हुनुपर्छ।
that precludes individual selection of insurance amount. फलानु व्यक्तिलाई यति दिने, फलानु व्यक्तिलाई यति दिने भन्ने होइन, एउटा फर्मुला हुन्छ। सहायक कर्मचारीलाई यतिको बेनिफिट दिने, अफिसरलाई यतिको बेनिफिट दिने, म्यानेजरलाई यतिको बेनिफिट दिने भन्ने एउटा फर्मुला हुन्छ। त्यो फर्मुलाको आधारमा बेनिफिट आउँछ, न कि यो व्यक्तिलाई यति र यो व्यक्तिलाई यति भन्ने चाहिँ होइन। The amount of group life insurance can be based on earnings, position, length of service or some combination of these factor. त्यो अब एमाउन्ट कति राख्ने भन्दाखेरि तिनीहरूको अर्निङ्समा, पोजिसनमा, लेन्थ अफ सर्भिसमा होइन, या यिनीहरूको कम्बिनेसनको आधारमा राख्न सकिन्छ कति एमाउन्ट राख्ने भनेर। Purpose of this requirement is to reduce adverse selection against the insurer. यसको पर्पस के त? एडभर्स सेलेक्सनलाई रिड्युस गर्ने हो भनेर भनिएको छ। मिनिमम पार्टिसिपेसन रिक्वायरमेन्ट। अब मिनिमम पार्टिसिपेसन, यसमा हामी दुईटा कुरा पहिला हेर्न सक्छौँ। एउटा हुन्छ कन्ट्रिब्युटरी प्लान र अर्को हुन्छ नन कन्ट्रिब्युटरी प्लान। कन्ट्रिब्युटरी प्लानमा the employee pays a part or all of the cost, all of the cost के को त? इन्सुरेन्स गर्नलाई जुन प्रिमियम हुन्छ त्यो प्रिमियमको either part or all of the cost payment गर्छ इम्प्लोइले त्यो इन्सुरेन्स गराउनलाई। त्यसमा कन्ट्रिब्युटरी प्लान हामी जसलाई भन्न सक्छौँ। And a large proportion of eligible employees must elect to participate in the plan. धेरै भन्दा धेरै व्यक्तिहरू त्यसमा पार्टिसिपेट हुन खोज्छ। Non contributory plan, the premium are paid entirely by the employer. सबै प्रिमियम इम्प्लोयरले पेमेन्ट गर्छ। 100% of eligible employees must covered. 100% व्यक्तिहरू त्यसमा आउनुपर्छ भनेर भनिएको छ। मिनिमम पार्टिसिपेसनमै हामी के पनि हेर्न सक्छौँ भने दुईटा रिजन, यो मिनिमम पार्टिसिपेसनको लागि दुईटा रिजन भन्छ, two reasons. If a large proportion of eligible employee participate, धेरैभन्दा धेरै व्यक्तिहरू इलिजिबल इम्प्लोइहरू पार्टिसिपेट भयो भने adverse selection is reduced because the possibility of insuring a large proportion of unhealthy lives are reduced. यदि धेरैभन्दा धेरै व्यक्तिहरू आयो भने एडभर्स सेलेक्सन जुन भनौँ न अनहेल्दी व्यक्तिहरू मात्रै इन्सुरेन्सको लागि आउने, इन्सुरेन्स गर्ने भन्ने चाहिँ घट्न जान्छ। If a high proportion of eligible member participate, the expense rate per insured member or per unit of insurance can be reduced. Expense यदि धेरैभन्दा धेरै व्यक्तिहरू आए भने पर पर्सन जुन खर्च भएको हुन्छ त्यो खर्च घट्न जान्छ भनेर भनिएको छ। Third party sharing of cost भन्नाले इम्प्लोयरले पेमेन्ट गर्छ प्रिमियम, होइन, व्यक्तिले होइन, जसको इन्सुरेन्स हुन्छ त्यसले पेमेन्ट नगरेर इम्प्लोयरले पेमेन्ट गरेको कारणले यसलाई third party sharing of cost भनिएको हो। Third party sharing of cost avoids the problem of substantial increase in premium for the older members. Older पर्सनको लागि प्रिमियम नबढोस् भन्ने एउटा हो, होइन, यसलाई एभोइड गर्छ। Third party sharing of cost makes the plan financially more attractive to individual member and encourages greater participation. यसले इन्डिभिजुअल मेम्बरलाई इन्करेज गर्छ, एट्र्याक्टिभ बनाउँछ भनेर भनिएको छ। सिम्पल एन्ड एफिसियन्ट एडमिनिस्ट्रेसन अर्को छ last. The group plan should be simple and efficiently administered भन्नाले एउटै पोलिसीमा धेरैभन्दा धेरै व्यक्तिहरूको इन्सुरेन्स हुन्छ, एउटै प्रिमियममा धेरैभन्दा धेरै व्यक्तिहरूको इन्सुरेन्स हुन्छ, एउटै पोलिसी टाइप पनि गर्नुपर्छ, एउटै पोलिसी प्रिन्ट पनि गर्नुपर्छ। एकजना कर्मचारीले त्यो सबै गर्न सक्छ भने यदि एउटै पोलिसीमा 1000 जनाको इन्सुरेन्स हुन्छ भने 1000 जना व्यक्तिको छुट्टा छुट्टै इन्सुरेन्स गरियो भने हजारवटा पोलिसी इस्यु गर्नुपर्छ। त्यसकारण सिम्पल एन्ड एफिसियन्ट एडमिनिस्ट्रेसन हामी भनिएको छ। Premiums are collected from the employees by payroll deduction, which reduces the insurer administrative expenses and keeps participation in the high plan भनेर सिम्पल एन्ड एफिसियन्ट एडमिनिस्ट्रेसन हामी बुझ्न सक्छौँ।